विमानस्थलमा किन पक्राउ परेनन् देउबा?
राजा ज्ञान सकेन अरू सक्छ यहाँ।
जेनजी आन्दोलनपछि राजनीतिबाट विस्थापित देउबा देश फर्किँदा पञ्चे बाजासहित स्वागत। राष्ट्रिय भेलाको पूर्वसन्ध्यामा स्वदेश फर्किएका देउबालाई नारा जुलुससहित स्वागत सत्कारको राजनीतिक सन्देश के? कसरी अगाडि बढ्छ मुलुकको राजनीति? अब काङ्ग्रेस कसको, देउबाको कि गगनको? सम्पत्ति शुद्धिकरणमा कसरी हुँदैछ देउबामाथि अनुसन्धान? झण्डै 5.5 महिनाको विदेश बसाइपछि स्वदेश फर्केका पूर्व प्रधानमन्त्री एवं नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउबाले आज भव्य स्वागत पाए। दिउँसो 12:30 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अवतरण गरेका देउबालाई नेता कार्यकर्ताले एयरपोर्टदेखि निवाससम्म पञ्चे बाजाले स्वागत गरे। स्मरणीय त यो छ कि यसरी स्वागत गर्नकै लागि उनी आउने समय परिवर्तन गरिएको थियो। यसअघि 26 गते राति 9:30 बजे काठमाडौँ आइपुग्ने तालिका रहेकोमा स्वागत गर्न नपाइने भयो भनेर उनी समर्थक नेताहरूले नै तालिका फेर्न लगाएका थिए। देउबा पनि के कम, दिउँसोमा जाँदा भव्य स्वागत पाइने अपेक्षा हुनु नराम्रो होइन। नेता कार्यकर्ताले स्वागत गर्ने चाहना राखे, उनले पनि स्वागत ग्रहण गर्ने प्रस्ताव स्वीकारे। त्यसकै मिलन थियो आज विमानस्थलदेखि धुम्बाराहीसम्म देखिएको जुलुस र स्वागतमा उत्रेका नेता कार्यकर्ताको भिड। एयरपोर्टबाट बाहिरिँदै गर्दा उनले नेता कार्यकर्तालाई सनरूप अभिवादन गरे। 2081 फागुनमा राजसंस्था समर्थकले पूर्व राजा ज्ञानेन्द्रलाई यसै गरी विमानस्थलमा स्वागत गरेका थिए। ज्ञानेन्द्रले पनि यसै गरी अभिवादन फर्काएका थिए। त्यति बेला राजसंस्था समर्थक यति उत्साहित थिए कि त्यसको अर्को महिना चैत्र 15मा 3 कुनेमा प्रदर्शन गरे, जुन हिंसात्मक बन्यो। तुलना गर्न त नमिल्ला, अहिले काङ्ग्रेसमा देउबाका समर्थकहरू उत्तिकै उत्साहित छन्। फर्के लगत्तै देउबाले अपील जारी गरेका छन् र भनेका छन्, म शक्ति प्राप्त गर्न होइन, राष्ट्रिय एकता सुदृढ गर्न फर्किएको हुँ। देउबा समर्थक नेता तथा कार्यकर्ता उत्साहित हुनुमा दुईवटा कारण छन्। पहिलो, सर्वोच्च अदालतले साउन 21मा काङ्ग्रेस मुद्दामा पुनरावलोकनको निस्सा दिएको छ। दोस्रो, देउबा पक्षले साउन 29 देखि 31 गतेसम्म काठमाडौँमा राष्ट्रिय भेला गर्दैछ, जसमा देउबालाई पनि सम्बोधन गर्न लगाउने नेताहरूको तयारी छ। यसको वातावरण पूर्णबहादुर खड्का र डाक्टर शेखर कोइरालाले बनाइरहेका छन्। पहिले राष्ट्रिय भेलामा सहभागी नहुने भनेर आयोजक समितिको नेतृत्वमा बस्न अस्वीकार गरेका खड्का र कोइराला दुवै नेता राष्ट्रिय भेलामा सहभागी हुन तयार रहेको बताइसकेका छन्। चुनदेवीमा बसेको इतर पक्षका नेताहरूको बैठकले राष्ट्रिय भेला आयोजक समितिको नेतृत्व लिन पहिले खड्कालाई आग्रह गरेको थियो। खड्काले अस्वीकार गरेपछि शेखरलाई आग्रह गरियो। शेखरले पनि संयोजक बस्न अस्वीकार गरेपछि बल्ल शशाङ्क कोइरालालाई संयोजक बनाइएको छ। उनै खड्का र शशाङ्कसँगै विमलेन्द्र निधि, प्रकाशमान सिंह, कृष्णप्रसाद सिटौला, आनन्द ढुङ्गाना, मोहन बस्नेत, प्रकाश शरण महत, ज्ञानेन्द्र बहादुर कार्की लगायतका नेताहरू देउबालाई स्वागत गर्न विमानस्थल पुगेका थिए। पहिले नेतृत्व लिन तयार नभएका पूर्णबहादुर र शेखर अहिले किन भेलामा जान राजी भए? उनीहरूको तर्क छ, पहिले पार्टी विभाजनसम्मको रूपरेखा रोकिएको थियो, अब भेलाले पार्टीको निर्णय गर्ने छैन। साउन 6 मै यी नेताहरूले काङ्ग्रेस सभापति गगन थापाले तत्काल पहल नलिए पार्टी विभाजन कसैले रोक्न नसक्ने चेतावनी दिएका थिए। एकाएक कसरी पार्टी विभाजनको एजेन्डा छायामा पर्यो त? पार्टी विभाजनको एजेन्डा रोक्ने एउटै अस्त्र हो साउन 21 गतेको सर्वोच्च अदालतको आदेश। प्रधान न्यायाधीश मनोज कुमार शर्मा नेतृत्वको पूर्ण इजलासले काङ्ग्रेस विवाद सम्बन्धी मुद्दामा पुनरावलोकनका लागि निस्सा दिने आदेश दिएपछि देउबा पक्षीय नेताहरूमा काङ्ग्रेस फेरि देउबाकै नेतृत्वमा फर्किने आशा पलाएको छ। के काङ्ग्रेस फेरि देउबाकै पोल्टोमा फर्केला? यसको सम्भावनाबारे केही बेरमा चर्चा गरौँला, भिडियो हेरिरहनुहोला। काङ्ग्रेस देउबाकै काँधमा फर्किन्छ वा फर्किन्न भन्नुभन्दा पहिले देउबाको मोह अब कस्तो हुन्छ भन्ने मुख्य कुरा हो। काङ्ग्रेसको 13औं र 14औं महाधिवेशनबाट सभापति बनेका देउबाले जेनजी आन्दोलनपछि गत असोज 28मा विधानले तोकेको समयभित्रै 15औं महाधिवेशन गराउने कार्यादेश सहित उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिए। निरन्तर 1.5 महिना चलेको केन्द्रीय समिति बैठकले महाधिवेशनको मिति तोक्यो, तर भएन। उनै खड्काले कार्य सम्पादन समितिबाट महाधिवेशनको मिति सारिदिए। तर केन्द्रीय समितिले के हेक्का राखेन भने विशेष महाधिवेशनको माग गर्दै 55% महाधिवेशन प्रतिनिधिले निवेदन दिइसकेका थिए। नियमित महाधिवेशन हुन नसकेको अवस्थामा विशेष महाधिवेशन बाध्यकारी थियो, तर मिति घोषणाको नाममा विशेष महाधिवेशनको मागलाई टार्ने प्रयास गरिएकै हो। विवाद यहीँबाट सुरु भयो। महाधिवेशन प्रतिनिधिहरूको मागलाई आधार मानेर दुई महामन्त्रीको आह्वानमा विशेष महाधिवेशन भयो। गगन थापाको नेतृत्वमा केन्द्रीय समिति बन्यो। निर्वाचन आयोगले अद्यावधिक गरिदियो, सर्वोच्चले पनि सदर गरिदियो। तर काङ्ग्रेस विशेष महाधिवेशन पक्षधर, संस्थापन पक्ष र नियमित महाधिवेशन पक्षधर इतर पक्षमा विभाजित भयो। जेनजी आन्दोलनमा देउबाको घर जल्यो।
पैसा जल्यो, देउबा दम्पति नै कुटिए, गम्भीर घाइते भए, सैनिक अस्पतालमा उपचार गरियो। थप उपचारका लागि सिङ्गापुर गए। एक पटक उपचारका लागि सिङ्गापुर गएर फर्केका देउबा दोस्रो पटक 13 फागुनमा फेरि सिङ्गापुर उडे। सिङ्गापुरबाट हङकङ पुगे। हङकङबाट थाइल्यान्ड हुँदै काठमाडौँ आएका छन्। देउबाले जति बेला विधानले तोकेको समयभित्रै महाधिवेशन गर्नु भनेर जिम्मेवारी हस्तान्तरण गरेका थिए, त्यति बेला उनको वाहवाही भएको थियो। तर जब कार्यवाहक सभापति खड्काले हरेक निर्णयमा देउबाकै मुख ताके, त्यसले विवाद त बढायो नै, देउबालाई नै सभापतिबाट बर्खास्त गर्यो। बल फेरि देउबाको कोर्टमा आएको छ। देउबाले काङ्ग्रेस एकताका लागि पहल गर्लान् वा उनका समर्थकले चाहे अनुसार नै विभाजनका लागि बल पुर्याउलान्, धेरैको चासो छ। अझै पनि देउबाले चाहँदा राष्ट्रिय भेला रोकिन सक्छ। भेला भइहाले पनि उनी सहभागी नहुन सक्छन्। उनी सहभागी भएर सम्बोधन गरिहाले पनि भेला एक दिनमै समापन हुन सक्छ। तर भेला आयोजक समितिले 3 दिने कार्यतालिका तयार पारेको छ। विभिन्न प्रतिवेदन लेखिएका छन्। प्रतिवेदनहरूमाथि छलफलको कार्यसूची तयार पारिएको छ। जब प्रतिवेदनहरू कार्यकर्ताको हातमा पुग्छ, ती प्रतिवेदनले पार्टीका नेताहरूकै बीचमा अर्को फाटो ल्याउन सक्छ। किनभने विशेष महाधिवेशनप्रति देउबा खेमाकै नेताहरू रुष्ट छन्। विशेषबाट चुनिएका सभापतिदेखि सबै पदाधिकारीप्रति उनीहरूका आरोपै आरोप छन्। हो, यहीँनिर देउबाको भूमिका आवश्यक रहन्छ। देउबा तिनै नेता हुन् जसले 2059 सालमा नेपाली काङ्ग्रेस विभाजन गरेका थिए। विभाजित काङ्ग्रेसको नेतृत्व उनै आफैले गरेका थिए। नेपाली काङ्ग्रेस प्रजातान्त्रिकको सभापति नै देउबा थिए। के देउबा फेरि पनि पार्टी विभाजनको साँसी बस्लान्? के आफैले फुटाएर जोडेको पार्टी फेरि फुटाउन उनी तम्सेलान्? यसको जवाफ उनले मात्रै दिन सक्छन्। अहिले देउबा पक्षधर नेताहरू उत्साहित र आशावादी दुवै छन् अनि विशेष महाधिवेशनबाट निर्वाचित नेताहरू रक्षात्मक बनेका छन्। यसको कारण पनि सर्वोच्चको त्यही निस्सा हो। सरकारले पूर्व प्रधानमन्त्री देउबा र उनकी पत्नी आरजू राणामाथि सम्पत्ति शुद्धिकरणमा अनुसन्धान गरिरहेको छ। कतिपयलाई त देउबा स्वदेश फर्किँदा प्रहरीले विमानस्थलमै पक्राउ गर्ने पो हो कि भन्ने पनि लागेको थियो। सरकारले 2 महिना अघि त देउबा दम्पति विरुद्ध रेड नोटिस जारी गर्न इन्टरपोललाई आग्रह नै गरेको थियो। प्रक्रिया नै नपुगेको भन्दै उता इन्टरपोलले रेड नोटिस जारी गरेन, यता अदालतले नै उनीहरू विरुद्धको पक्राउ पुर्जी खारेज गरिदियो। पक्राउ पुर्जी खारेज हुनु र साउनभित्रै उपस्थित हुनेछु भनेर देउबा दम्पतिले सम्पत्ति शुद्धिकरण विभागलाई इमेल लेख्नुले पनि देउबाको आगमन सहज बनेको हो। यैबीचमा अख्तियारले देउबाका स्वकीय सचिव भानु देउबामाथि पनि अनुसन्धान गरिरहेको खबर सार्वजनिक भएको छ। जेनजी आन्दोलनका क्रममा देउबाको घरमा जलेको नोटका बारेमा पनि ठोस अनुसन्धान भएको छैन। स्वयं देउबा र उनी पक्षधर नेताहरूले त देउबा निवासमा जलेको पैसालाई एआईले बनाएको भनेर कुतर्क गरिरहेका छन्। केहीको आशंका छ देउबा सरकारसँग सेटिङ मिलाएर स्वदेश फर्केका हुन्। सिंहदरबारदेखि अड्डा अदालतसम्मको समन्वयमा देउबा आगमनको साइज जुरेको हो। यो अफवाह मात्रै हो वा वास्तविकता, त्यो त केही समयमा खुल्ला नै। तर देउबाको आगमनले अब काङ्ग्रेसको राजनीति र सङ्गठन कसरी अगाडि बढ्ला भन्ने प्रश्न चाहिँ खडा भएको छ। सर्वोच्चले निस्सा दिनु अघिसम्म गगन थापालाई सभापति स्वीकार गरेका देउबा पक्षले त्यसयता फेरि गगनलाई सभापति स्वीकार गर्न छाडेका छन्। भेला आयोजक समितिका संयोजक शशाङ्कले त आफूहरूको सभापति देउबा नै रहेको बताइरहेका छन्। त्यसैले त काङ्ग्रेस केन्द्रीय समितिको नाममा लेखेको पत्रमा पनि उनले सभापति गगन कुमार थापालाई तत्कालीन महामन्त्री भनेर सम्बोधन गरेका छन्। यतिसम्म कि गएको चुनावमा गगनले नै हस्ताक्षर गरेको टिकटमा विमलेन्द्र निधि, शेखर कोइराला, प्रकाश शरण महत, नयन सिंह महर लगायतका दर्जनभन्दा बढी इतर खेमाका नेताहरू उम्मेद्वार बनेका थिए। करिब एक महिनादेखि इतर पक्षले चुनदेवीमा सम्पर्क कार्यालय खोलेर समानान्तर पार्टीको अभ्यास गरिरहेको छ। साउन 6 गते बीपी स्मृति दिवसको दिन त नेताहरूले नत्र अर्को पार्टी बन्छ भनेर चेतावनी दिए। लगत्तै निवर्तमान सभापति शेरबहादुर देउबाले सर्वोच्चमा यसअघिको मुद्दाको पुनरावलोकनका लागि निवेदन दिए। साउन 21मा प्रधान न्यायाधीश नेतृत्वको पूर्ण इजलासले निस्सा दियो। यसले देउबा पक्षलाई थप उत्साहित बनाएको छ। कानुनी रूपमा सर्वोच्चले पुनरावलोकनका लागि निस्सा दिएको हो, फैसला उल्टाएको होइन। गत वैशाख 4मा न्यायाधीशद्वय सारङ्गा सुवेदी र निर्पध्वज निरौलाको इजलासले गगन नेतृत्वको कार्यसमितिलाई आधिकारिकता दिँदै मुख्य चारवटा आधार देखाएको थियो। 1. विशेष महाधिवेशनबाट निर्वाचित थापाको हस्ताक्षरबाट फागुन 21 को निर्वाचनमा उम्मेद्वार दिइएको र उक्त निर्वाचन सम्पन्न भई राजनीतिक वैधता पाइसकेको। 2. निर्वाचन आयोगले राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 51 को परिधिभित्र रहेर उपलब्ध तथ्य, कागज र प्रमाणको अध्ययन र जाँचबुझ गरी निर्णय गरेको र दफा 46 को 2 बमोजिम उक्त निर्णय अन्तिम हुने भएकाले प्रस्तुत रिट निवेदकको रहबाट हस्तक्षेप गरी हेर्न उपयुक्त नदेखिएको। 3. चौधौं महाधिवेशनबाट निर्वाचित शेरबहादुर देउबा नेतृत्वको कार्य समितिको समय सकिएको। 4. निर्वाचन आयोगले गरेको निर्णयमा कुनै कानुनी र कार्यविधिगत त्रुटि रहेको मान्न नमिल्ने।
निर्वाचन आयोगले गगन नेतृत्वको समितिलाई अद्यावधि गर्दा उल्लेख गरेका आधारलाई समेत सर्वोच्चले स्वीकार गर्दै काङ्ग्रेसका 40% महाधिवेशन प्रतिनिधिले विशेष महाधिवेशन माग गर्दै असोज 29 गते निवेदन दिएको, निवेदन दिइसकेको अवस्थामा मङ्सिर 19 गते नियमित महाधिवेशन गर्ने निर्णय गरेको, नियमित महाधिवेशन हुन नसक्ने देखिएकाले बाध्यात्मक रूपमा विशेष महाधिवेशन बोलाएर सम्पन्न भएको लगायतका विषय आदेशमा उल्लेख गरेको थियो। करिब 3 महिनापछि सर्वोच्चले उक्त संयुक्त इजलासको फैसला पुनरावलोकन गर्ने निर्णय गरेको छ। साउन 21मा प्रधान न्यायाधीश मनोज कुमार शर्मा, नित्यानन्द पाण्ड्य र श्रीकान्त पौडेलको इजलासले फैसला पुनरावलोकन गर्न अनुमति दियो। यसरी अनुमति दिँदा इजलासले अर्को पक्षलाई सुनवाईको मौका नदिइएको उल्लेख गरेको छ। देउबा पक्षको दावी थियो निर्वाचन आयोगले सुनवाईको मौका नै दिएन। सर्वोच्चले पनि त्यसैलाई आधार मानेर आदेश गरिदिएको छ। सर्वोच्चले पुनरावलोकनको निशा दिएपछि इतर पक्ष उत्साहित छ। अब सर्वोच्चमा सुरुदेखि सुनवाई हुने र त्यसले पार्टीलाई पुरानै अवस्थामा फर्काउने इतर पक्षको अपेक्षा छ। इतर पक्ष उत्साहित हुँदा संस्थापन पक्ष भने रक्षात्मक बनेको छ। साउन 24मा सुरु भएको केन्द्रीय समिति बैठकमा सभापति गगन कुमार थापाले सर्वोच्चमा तथ्यसहित प्रतिवाद गर्ने घोषणा गरे। उनले यसअघि निर्वाचन आयोग र सर्वोच्च अदालतमा बुझाएका तथ्य र प्रमाणलाई अझ व्यवस्थित गरेर पेश गरिने पनि स्पष्ट पारे। गगनले जसरी नै संस्थापन पक्षका अधिकांश नेता कार्यकर्ताले सर्वोच्चमा फेरि प्रतिरक्षा गर्ने बताइरहेका छन्। सर्वोच्चमा सुनवाई हुँदै गर्ला, तर शशाङ्क कोइरालाले लेखेको पत्रमा महाधिवेशन सम्बन्धी सम्पूर्ण प्रक्रिया रोक्न आग्रह गरिएको छ। यसको अर्थ इतर पक्ष अहिलेकै अवस्थामा महाधिवेशन नहोस् भन्ने चाहन्छ। काङ्ग्रेस केन्द्रीय समितिले असोज 16 गतेदेखि 19 गतेसम्म काठमाडौँमा हुने गरी 15औं महाधिवेशन तोकिसकेको छ र भदौ 2 गतेबाट महाधिवेशन प्रक्रिया सुरु गर्ने तयारी छ। सर्वोच्चको निस्सापछि संस्थापन पक्ष महाधिवेशनको अन्तिम मिति यथावत राखेर तल्लो तहका अधिवेशनको तालिका हेरफेर गर्न सकिने सोचमा त पुगेको छ, तर इतर पक्षका शर्तलाई स्वीकार गरिहाल्ने अवस्थामा भने पुगिसकेको छैन। काङ्ग्रेसको विशेष महाधिवेशन जेनजी आन्दोलनको साइड इफेक्ट हो। पुसदेखि साउनसम्म आइपुग्दा यो साइड इफेक्ट मात्रै नरहेर मूल घाउ नै बनिसकेको छ। अन्तिममा पार्टी नै दुईवटा बनेपछि मात्रै घाउ सुक्छ वा एउटै पार्टीमा समाहित भएर बल्झिरहन्छ, यसै भन्न सकिने अवस्था छैन। अब काङ्ग्रेस कसरी अगाडि बढ्ला, तपाईलाई के लाग्छ? कमेन्ट गर्नुहोस्।
पूर्व राजा ज्ञानेन्द्रको शाही आयोगको खिलाफमा पनि मुद्दा गरेको हुँ। अदालतले शाही आयोग खारिज गरेर मलाई जेलमा छुटाएको पनि हो। त्यसैले चाहिँ नि नेपाल अहिलेदेखि अहिले पनि एउटा के छ भनेदेखिलाई अस्ति पनि मलाई चाहिँ अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टमा पनि मुद्दा हाल्यो खिलाफमा। त्यसपछि उसले अन्तर्राष्ट्रिय क्रिमिनल कोर्टले तिमीहरूलाई सेवालाई पक्रिँदैनौँ, पक्रिने कामै छैन, उसको वाइफले उसलाई पक्रिँदैन भन्यो। यहीँ पनि मुद्दा लगा हाल्यो। यस्तो फटाहा छन् यहाँ, कहीँ पनि यहाँको अदालतले संस्थाले पनि सेवा देउवालाई आलुलाई पक्रिनु आदेश दियो, तै पनि बदमासी गर्छ। यहाँ पनि के भनिरहेको छ नि, सम्पत्ति सुधार आयोग, सम्पत्ति सुधार आयोगले एकपल्ट आयो केही छैन भन्यो, दोस्रोपल्ट आयो केही छैन भन्यो, कुरा निकालिदियो। यतिसम्म बदमासीपूर्ण काम गरिरहेको छ यो यस्तो। तर मलाई बदलाको भावना लिनु छैन। तर यो देशको जनता छ, यो देशको अदालत छ, सबले चाहिँ जानेको छ, बुझेको छ। यिनीहरूलाई भोलि हामी देखाएर छोड्छौँ। यस्तो किसिमको प्रचार कसैले खोज्नु सक्दैन। राजा ज्ञान सकेन अरू सक्छ यहाँ। हामी कुनै पनि हाल्न मान्दैनौँ। राजा ज्ञानको सम्बन्धमा कुरा गर्ने भने संविधान सभाको पहिलो बैठकले नेपालमा गणतन्त्र ल्याएको गणतन्त्र मैले पठाएको गणतन्त्र ल्याएको हो, जनताले चुनेको संविधान सभा ल्याएको गणतन्त्र हो, मैले ल्याएको हो। त्यो मैले चाहेको आउनेवाला पनि छैन, मैले आए चाहे जानेवाला पनि छैन। त्यस कारण चाहिँ कुरो के भनेदेखिलाई नेपाली जनता सबभन्दा ठुलो कुरा हो। नेपाली जनता नेपालको मालिक हो, त्यो मालिकले जे त्यही हुन्छ। त्यसको प्रतिनिधि भनेको अदालत हो, सर्वोच्च अदालत जनताको अदालत मात्रै होइन, यो सब सत्ता मानेमा पञ्चायतकालदेखि नै निष्पक्ष न्याय दिएको अदालत हो। त्यो अदालतमा मेरो पुरा विश्वास छ, मलाई विश्वास छ, भोलि हामी लड्नेछौँ। यति भन्दै म तपाईँलाई धन्यवाद।